थोते भाइ?
कति राम्रो हाई हौ। तपाईँको यो चस्मा पावरवाला हो कि सोवाला?
तिमी यति राम्रो पावरवाला।
पावरवाला हो। त्यो खोल्यो भने मलाई कालो देखिन्छ होला है, कि देख्दै देख्नुहुन्न?
झनै ह्यान्डसम, झन् ह्यान्डसम देखिँदो रहेछ चस्मा खोल्दा त।
कतै त्यो पारासाको जस्तो एउटा चस्मा आएको थियो अरे, पारासाले किनेको थियो अरे, केटी हेर्ने बित्तिकै चस्मा लाउनु पर्ने, नाङ्गै देखिन्थ्यो अरे क्या।
या
राजाको छोरा हो अनि सिधमी चस्मा लाउँछ त उसले।
के बोले?
के बोलेको होइन, मिडियामा पहिला आएको थियो, तपाईँहरूले पनि सुन्नु भएको छ भने कतिपयले सुनेको होला।
डबल ट्याप गरौँ न साथीहरू। के हो, मेरो साथीहरू त तिमीलाई नै हेर्ने ठिक्क छन्।
त्यो पारा राजाको छोरा पारासाले लाएको चस्माले पुरै देखिन्छ अरे, आफन्तसँग बस्ने बेला त लाउँदैन रे उसले त भनेर न्युज आएको थियो। मैले पनि लाएर हेरेको होइन, पाएँ भने म पनि किन्नेवाला हो।
नलगाऊ है।
किन नलाउनु, जिन्दगीमा कस्तो हुँदो रहेछ त यो संसार, हेर्नु परेन। काण्डहरूमा त औँसीको रात जस्तै हुन्छ, मतलब
यो चस्मा कोहीले लगाएर हिँड्छन् कि के थाहा तिमीलाई?
नकाण्डमा चाहिँ कस्तो हुन्छ यो संसार भनेर हेर्ने एकचोटि इच्छा चाहिँ थियो। अब बुझ्नेले मात्र बुझ्छन्, नबुझ्नेले बुझ्नुहुन्न। तपाईँ कहाँबाट हो? नढाँटी भन्नुहोस् त,
दुबईदेखि।
दुबई कहाँबाट हो?
Sport city.
तपाईँसँग म आजभन्दा लगभग लगभग 2 हप्ता 3 हप्ता अगाडि बोलिएको थियो है,
हजुर हजुर, हो हो।
मलाई थाहा हुन्छ। एकचोटि
तर तिमीलाई बिर्सिने रोग लागेको रहेछ के?
बिर्सिएको त हुन्न, म ठाउँको नाम थाहा भन्यो भने थाहा हुन्छ, नत्र यो अनुहार त उस्ता उस्तै देखिन्छ त। फिल्टर लाएर आएको हुन्छ छोरी मान्छेले, कुन फिल्टर आज कुन फिल्टर युज गरेछ, हिजो यही फिल्टर अर्कोले युज गरेछ भने त्यही भन्ने हो मैले। त्यो ठाउँबाट यो ठाउँबाट आएको म यस्तो हो भन्यो भने बल्ल चिनिन्छ।
ल फिल्टर हटाइदिन्छु म अब, बिना नेचुरलमा आएको छु म अहिले, चिन है।
न त
सुन्यो?
होइन, तपाईँले मैले चिनिसकेँ नि, आजभन्दा लगभग लगभग 2 हप्ता 3 हप्ता अगाडि बोलिएको थियो,
यस भनेपछि 3 महिना पहिला बोलेको थिएँ भन न सिधै।
चिन्छु क्या
तिम्रो एउटा फेक आइडी खोलेर रहेछ क्या भाइकोले, अनि त्यो मान्छेले त मलाई मेरो भिडियोमा पुरा कमेन्टहरू गरे आउँछ, थोते थोते नि बन्ने हो, थोते नि बन्ने हो भनेर कमेन्ट गरे आउँछ।
समथिङ। अब ओरिजिनलमा डुप्लिकेट भइरहन्छ होइन, त्यसमा मेरो थुतुनो लाइभमा देखेन भने त्यसमा नजानु होला भन्न चाहन्छु होइन। भोलि म भनेर कतिले केटी पटाएर घरमा लाग्छ र फेरि दाँत त छैन त, दाँत त रहेछ त भन्दा दाँत हालिसक्यो नि भन्ने नहोस्।
भिडियोभरि सबै तिम्रो हालेको हुन्छ क्या त्यसले।
एकजना रोल्पाली प्रवीण ब्रदरले बनाएर हालिरहेको हुन्छ, अनि एकजना हाम्रो वाइबा दाइले हाल्नुहुन्छ, उहाँले चाहिँ स्क्रिन रेकर्ड गरेर हाल्नुहुन्छ।
बाबु।
अनि धेरैजनाले हाल्नुहुन्थ्यो, मैले यो भिडियो डाउनलोड गर्न नमिल्ने बनाएको छु।
जताबाट पनि तिम्रो न्यू न्यू भिडियोहरू उसले हालेकै हुन्छ क्या रे।
हाल्छन् बुढाहरूले पाउने भनेको मैले हालिसकेर उसले हाल्ने त हो। भिडियो मेरो हुन्छ पहिल्यै, अनि त्यसबाट निकालेर उसले हाल्ने भनेपछि जुठ हो,
तर भ्युज थाहा छ, तिम्रो भन्दा पनि उसकोमा बढी भ्युज गएको हुन्छ।
डुप्लिकेट भइहाल्छ नि मेरोतिर त नि, कपिराइट
तर तिम्रो भ्युज गएको हुन त्यति जति उसकोमा गएको हुन्छ।
जान्छ जान्छ। अब मेरोमा त कहाँ जान्छ त बुढेसकाल लागिसक्यो, मतलब आइडी पुरानो भयो, फ्रिजमा गएको छ, बाहिर निस्किन मान्दैनन्, जमेर बसिया छ, 5-6 वर्ष घरमै नगएपछि त।
कहाँ छौ तिमी अहिले? थोते भाइको पनि काम होइन।
हजुर
प्रदीप लामा कुन ठाउँ छौ तिमी भनेको?
म यता डेरातिर हो दिजु। अघि नै भाइ भनेको भए त मैले यस्तो बोल्थेँ थिएन।
तिमीलाई मैले भेटेदेखि नै भाइ भन्छु, तिमी बोलिरहन्छौ।
तपाईँ सुरुमै आएर तपाईँको दिदी हो भन्नुभएको भए मैले त्यो घर गएको थिएन, आइडी फ्रिज भयो, आइस लागेछ, जम्या छ त भन्थेन होला।
मतलब नेपालमा इलेक्ट्रिसियन काम गर्थेँ क्या मैले, अहिले घर नगएको सबै फ्रिजमा गएर आइस जमिरहेछ।
बिचरा।
हेलो सम्धि भन्नुपर्छ, हेलो नमस्ते सबैजना प्यारो प्यारो दाईहरू, ट्याप ट्याप गर्नुहोस् है। ट्याप ट्याप नगरेर पनि जित्छौँ हामीले त।
मेरो साथीहरू त तिम्रो गफ सुन्ने मात्रै काम हो।
मेरो प्रायः साथीहरू सबैजना गफै सुन्ने हो। मेरो पनि 429 जनाको 300 ट्याप ट्याप आउँछ, लाटो कस्याएर जस्तो हेरिरहनुहुन्छ। मेरो साथीहरू इमान्दारीमा फेरि एकदम इमान्दारी, हेरिरहने हो, कसैले हेर्ने टच पनि गर्ने होइन, यता मुन्टो फर्काउने पनि होइन, यसरी हेरिरहने हो लाटो कस्याएर जस्तो।
फुल दाइ welcome.
तपाईँ स्पोर्ट सिटी कहाँ हुनुहुन्छ?
स्पोर्ट्स सिटी बिल्लामा।
बिल्लामा घरको काम गर्नुहुन्छ? छुट्टी कहिले मिल्छ?
सन्डे।
हजुर के थरी हो?
भण्डारी।
हजुरको बोयफ्रेन्ड छ कि नै?
मेरो बुढा छ।
सिधै बुढा छ भनेपछि हामी जस्तो राणाहरू काम छैन।
दिदी भर्खर दिदी भनेको तिमीलाई बोयफ्रेन्डको कुरा गर्न लाज लाग्दैन दिदीसँग?
अब दिदीलाई बोयफ्रेन्ड छ कि छैन भनेर सोध्न त मिल्छ हौ।
मिल्दैन के?
हुर्किबसेको माइतमा हुर्किबसेको दिदी छ भने बोयफ्रेन्ड छ भने छ कि छैन भनेर माइतीले सोध्न मिल्छ, नभए बिहा गरिदिने कर्तव्य हामी माइतीहरूको।
दाइजो दिएर पठाउँछौ मलाई?
त्यो दाइजो तराईमा हो र तपाईँ घर?
अँ।
तराई
नेपालगञ्ज।
कहाँ?
नेपालगञ्ज।
ए अब डाडु दियो भने डाडुले ज्वाइँलाई नै हान्ने होला।
डाडुले कहाँ चल्छ?
पहिला जस्तो खरकुलो बोकेर जाने चलन छैन। अब खरकुलो दियो भने पनि गाडीमा जन्ती जाने चलन छ। गाडीमा खरकुलो हुट पनि हटाएको छ क्या, बसमा जान्थ्यो पहिला, अहिले त्यो बसको हुट सुट पनि हटाएको छ नेपालमा। डाडु सानो डाडु दियो भने डाडुले टाउकोमा हान्ने होला, त्यही भएर बरु बिहा नगरेर म जस्तै बस।
कुन ठाउँको भण्डारी हो? नेपालगञ्जको। थोते भाइ तिम्रो घर कहाँ हो भन त?
मेरो त युके हो दिजु।
ल तिमी दाँत चाहिँ किन नहालेको भन त?
दाँत तपाईँको अगाडिको दाँतले के के काम गर्छ? छ क्या तपाईँको दाँत छ मलाई थाहा छ।
सबै काम गर्छ।
तपाईँको अगाडिको दाँतले के के काम गर्छ?
सब मासु खानु बेला काम गर्छ नि त।
मासु बङ्ग्रोले चपाइहालिन्छ नि।
अनि हाँस्दाखेरि पैसा नभएर रे, पैसा हुँदैन थोते भाइ ड्राइभर।
हाँस्न ओठले हाँस्ने हो नि, दाँतले हाँस्ने हो र? खुसी हुँदा हजुरबा हजुरआमा पनि हाँस्नुहुन्छ, उहाँको दाँतै हुन्न अगाडिको, हाँस्नुहुन्न?
मेरो हजुरआमा हुनुहुन्न।
खासमा यो अगाडिको दाँतको कामै छैन। छ र तपाईँको अगाडिको दाँतले के गरेछ? त्यो कसैले स्याउ सुन्तला ल्यायो भने टोक्नलाई, स्याउलाई टोक्नलाई मात्रै हो, सुन्तला पनि टोक्न पर्दैन, स्याउलाई टोक्नलाई मात्रै हो। अनि मेरोमा पाउनै आउँदैन, मैले स्याउ सुन्तला खानु भनेको पाउन कुर्नुपर्छ।
तिमी स्याउ खाँदैनौ?
मेरो
कति लोभी भएको त नि, पाहुना नै हुनुपर्ने।
अब म घर नगएकै यहाँ 5-6 वर्ष भयो। अब घरमा आउने हो पाहुना, दुबईमा पाहुना आउँदै आउँदैन। पाहुना यहाँ दुबईमा पाहुना आयो भने रमलघारी जाउँ भन्छ।
हो र, thank you so much.
पाहुना दुबईमा भेटिहाल्यो भने रमलघारी हो, रमलघारीमा प्याक हान्नलाई त्यो अगाडिको दाँतको कामै छैन। जहाँ जरुरत छैन त्यसलाई बेनिफिट दिनुहुन्न, त्यो हो।
तिम्रो घर कहाँ हो भनेको के?
ए घर
अँ,
घर त मेरो बहिनीको कहाँ पर्यो भन्ने एउटा गीत आएको थियो।
भन न भन थोते भाइ, तिमी कहाँको हो घर भन त?
घर मेरो धादिङ बहिनीको कहाँ पर्यो। आमा मसाला गाएकै जस्तो स्वर सुन्छ त मेरो त।
कस्तो खतरा गाना गाउँछ यार थोते भाइ नेपालतिर।
उदयपुर हो दिदी, उदयपुर। युके भने त अघि नै
हुँ?
मैले तपाईँलाई अघि नै युके भनेको थिएँ त।
युके जस्तो छैनौ क्या तिमी, त्यही भएर भनेको उदयपुर हो भाइको घर।
युबाट उदयपुर, केबाट कटारी, सर्टकटमा युके हो, फुल फर्म उदयपुर कटारी मेरो घर।
मनोज श्रेष्ठले त्यही त भन्नुभएको छ, तिम्रो घर युके हो, अरे सरी उदयपुर हो भनेर।
मैले होइन अघिदेखि नै युके नै भनेको थिएँ, युबाट उदयपुर, केबाट कटारी, उदयपुर कटारी हो मेरो घर। म ढाँडे पनि झुट बोल्दिनँ।
सर्टकटमा बुझ्ने सामान छैन, बुझ्ने छैन नि त हामी, तिमी जस्तो होइन नि थोतेहरू त।
हजुर
सर्टकटमा बुझेन क्या मैले, त्यही भएर भनेको।
केटिएम बुझ्नुहुन्छ?
अँ।
अनि केटिएम भने के हो?
नेपालगञ्जलाई सर्टकटमा के भन्नुपर्ने थोते भाइ भन त, म त्यही भन्छु आजदेखि।
नेपालगञ्जलाई?
पोज भनिदिने।
हजुर
पोज भनिदिने, पोज।
नेपालगञ्ज।
म यसो
तपाईँको चोइस हो, जे जे भन्दा पनि हुन्छ।
हो नि थोते।
दुबईमा हुने चेलीबेटीहरूले त म सिकाउँदैन, उहाँहरू मभन्दा जान्ने हुनुहुन्छ।
म त भर्खर आएको नयाँ हो, केही थाहा छैन यसो।
6 महिनापछि त मभन्दा जान्ने हो फेरि, त्यो त सबै हो थाहा छ मलाई, त्यही भएर म सिकाउँदैन। अहिले मैले भन्दा विश्वास पनि गर्दैन क्या।
तिम्रो भिडियोमा एउटा त्यो म गर्ने दिदीले भिडियो बनाउनुहुन्छ के?
गीता
गीता, गीता दुईटा अक्षरको नाम छ मेरो, नबिर्स्यौ।
उहाँ पहिला यहीँ आउँछु भनेर मलाई हैरान गरिरहनु भएको थियो
कसले?
गीता दिदीले। उहाँ पनि
त्यहाँको नाम पनि गीता है?
हजुर
त्यहाँको नाम पनि गीता है?
कहाँको त्यहाँको
जुनको जसको तिमीले कुरा गरेका छौ।
उहाँ भिडियो बनाउने, मेरो स्वरमा भिडियो बनाउने दिदी त गीता त हो नि।
अँ, मेरो नाम पनि त गीता हो नि त।
अच्छा ए तपाईँको पनि हो? यहाँमा म यतातिर हेरेको थिएँ, मैले त तपाईँको अनुहार मात्रै हेरेको थिएँ, साँच्ची भनेको मैले नामै हेरेको थिएँ।
कहाँ छ त्यो दिदी? बाहिर देश जस्तो देख्छु म, कहाँ छ अहिले?
हजुर
कुन ठाउँ छ त्यो दिदी अहिले?
उहाँ पहिला दुबईमा आउँछु भाइ भिजा पठाइदिनु यता भन्दा कहाँबाट भिजा पठाउनु मैले?
अनि पठाइदिनु, तिम्रो बिग फ्यान हो त।
मैले पठाउनु सकिन्थ्यो, एउटा दुईवटा भिजा त मैले पठाउनु सकिन्थ्यो। यहाँ आएर काम पाएन यताउति, ए थोतेले लगेर बिलीबाट बनायो यस्तो गर्यो, मेरै नाम खराब हुन्छ। मैले सिधा भने आउनुहुन्छ भने कम्पनीमा एप्लाई गरेर आउनुहोस्, यहाँ आएपछि बरु गाह्रो साह्रो पऱ्यो भने दुःख सुखमा हेरौँला भनेको, ल गर्दैछु भन्थ्यो। कुवेतमा पुग्नु भएको रहेछ
उनको त भर्खर बिहे भएको जस्तो लाग्छ, 1-2 वर्ष अगाडि हो है?
उहाँको। मभन्दा ठुलो छोरी छ दुईवटा।
होइन के त्यो एकचोटि भित्र पस्न, सरी, विवाह भएको भिडियो एकदम भाइरल भएको थियो नि त, साइडमा मेरो भाइ छ भनेर भिडियो बनाउनु भएको थियो नि त एउटा।
ए उहाँ त उहाँ हो गीता होइन नि, बेहुला बेहुली।
त्यो केटीले चाहिँ लास्टै भिडियो बनाउनुहुन्छ क्या हजुरको?
अहिले त बनाउनु हुन्न, पहिला चाहिँ बनाउनुहुन्थ्यो।
अहिले पनि बनाउनुहुन्छ, उहाँको आइडी हेरेको मैले अस्ति भर्खर।
खै अहिले त ग्रो भएको छैन होला, नै देखिरहेको छैन। पहिला पहिला बिहा गरेर पनि 9 महिना 7-8 महिनासम्म बनाउँथ्यो, पछि पछि त गाह्रो पऱ्यो नि त।
अहिले पनि छ, पुरै तिम्रो आवाजमा मात्रै छ भिडियो।
पछि पछि 9 महिना पुगिसकेपछि त
होइन के, तिम्रो आवाजमा मैले पनि भिडियो बनाएको छु एउटा, खै thank you भनेको।
एउटा मात्रै
के छ
कसलाई सोध्नु भयो?
तपाईँलाई सोध्नु?
साइनो छैन, नाम छैन, केही छैन, के छ? 3 लाख रुपियाँ दिन्छ, तिर्दिन्छ?
थोते के छ थोतु हालखबर सन्चो हो?
कसलाई सोध्नु भयो?
आज त ह्यान्डसम ह्यान्डसम भएर बसेछ त अनि।
फिल्टर नलाएर हो, नत्र जहिले हेर्छ म।
धेरै फिल्टर भयो, रातो धेरै दियो।
छैन हौ फिल्टर, नुहाएको हो क्या 6 महिनामा आज। अस्ति नै दसैँमा टिका लाउने बेलामा अगाडि नुहा कि नुहा भन्यो, त्यतिखेर नुहाएको थियो।
अँ
अनि भोलि नुहाउँछु भोलि नुहाउँछु भन्दा भन्दै फागुनमा नुहाइएन।
वैशाखमा आज चाहिँ प्याट्ट नुहाइदिए।
के पर्ले फोहोरी हौ, प्याट्ट नुहाइदिएर छ कति एक वर्षमा?
एक वर्ष होइन, कार्तिकदेखि एक वर्ष हुन्छ र वैशाख।
कार्तिकमा चाहिँ किन नुहाने?
कुकुरहरूको दिन हुन्छ नि त कार्तिकमा। यसपालि भाइ टिका थियो लाटी, दिदी बहिनीले नुहा कि नुहा भनेर टिका लाउनलाई नुहाएको।
होइन कार्तिक लागेपछि। अनि तिमी आफूले आफूलाई कुकुर मान्छौ?
दुनियाँले कुकुर भनिरहन्छ भने मैले किन नमान्ने? मान्दिनँ, मान्दैमा मेरो के जाने हो र?
आफूले आफूलाई कुकुर मानिदिने अनि
आफ्नै जन्म दिने बाउले त कुकुर कुकुर भन्थ्यो मलाई सानोमा।
अनुहारै कुकुर जस्तै छ।
त्यसपछि होला जस्तो लाग्यो साथीहरूले के यो त बोका पनि हो कुकुर पनि हो।
कुकुर भन्दा नि बोकामा चाहिँ ठिकै हुन्छ तिमी।
हजुर,
कुकुर भन्दा नि बोकासम्म चाहिँ ठिकै हो के,
अब उहाँहरूले जे इच्छा लाग्छ भन्नुहुन्छ, मैले किन फेरि उहाँहरूको कुरा मान्दैमा म त्यही हुने त होइन।
त्यो हुने त होइन। तर तिमी
अब उहाँहरूको कुरा नमानेर मैले झगडा गर्नु खोजेँ भने त्यहाँ फेरि रवि लामिछाने र केपी शर्मा ओलीको जस्तै हुन्छ। बिचमा तिमी पनि आउने होला बालेन शाह बनेर। अनि बरु त्यो जे मान्यो हो हो भन्यो सक्यो।
त्यो पनि हो, कुरो त ठिकै गर्यौ।
त्यो जसले जे भन्यो त्यसको पछि लाग्नुहुन्न क्या, जसले जे भन्दा खुसी हुनुहुन्छ नि खुसी दिनुपर्छ।
अनि के छ त नि तिम्रो हालखबर? धेरै पछि देखेँ मैले त, आमा ह्यान्डसम ह्यान्डसम धेरै पछि देखे भएर हो कि ह्यान्डसम ह्यान्डसम देखे नुहाएको भएर हो थाहा भएन यार।
म कुब्रो त छैन आज,
मोका खोइ मैले त मै कति पछि लाइभ हो आज, हिजो र आज, हिजो आएको थिएँ एकछिन, आज एकछिन आएको।
त्यही भएर पहिला पहिला तिमी मको हुने बेलामा दाइ दाइ भन्थ्यो, अहिले तिमी तिमी भन्नु थालेछ।
मोका हुँदा त मलाई बालै लागेन नि, मोका थोडी न, मोकाको अर्कै गर्लफ्रेन्ड छ, मोकाको त म भाउजू हो।
होइन मोका भने कि बोका भने
बोका भने नि भयो, मोका भने नि भयो, त्यो दुइटैमा केही फरक छैन।
केही फरक छैन।
छैन, सेम टु त्यसलाई जे बोल्दा नि भयो, मोका भन्दा नि भयो, बोका भन्दा नि भयो।
कसरी भैँसीले राँगा खोजे त्यो भेना भने त सुने हो।
के बोल्यो होला भाइ, के बोल्यो तिमी त्यतिको अगाडि?
हजुर,
त्यतिको अगाडि चाहिँ के बोल्यो भन त?
मैले केही बोले होइन, फिल्महरूको डायलग मात्रै सुनेर। फिल्मले बोल्दा केही नहुने, अनि मैले बोल्दा चाहिँ किन फेरि डिस्टर्ब हुने?
तिम्रो मुखबाट सुन्दा अरू अरू नै सुन्ने भएर हो।
त्यो फिल्ममा पनि भन्छ त भैँसीले राँगा खोजेको रहेछ भेना भन्दा सबजना मजाले हाँसेर बोलिरहन्छ हुन्छ। मैले बोल्दा चाहिँ मिस्टेक। धन्न धन्न म पनि ऱ्याप गाउँछु, भिटेनको ऱ्याप गाएको छैन।
तिमी ऱ्याप पनि गाउँछौ?
गाउँछु गाउन चाहिँ, तर भिटेन गाएको छैन। म पनि ऱ्यापर, सानोतिनो ऱ्यापरै हो म पनि।
गाइदेऊ त्यो पनि, त्यो पनि गाइदेऊ। किन नि?
17चोटि 4G 3G भन्नु छैन मलाई।
Hi sis, hi, how you?
रुन्ची आऊ आऊ भनेछ, आऊ आऊ न गेम खेल्न। ए नक्कली आएको रहेछ तपाईँहरूको रुन्ची आछै गाइछ।
को फेरि रुन्ची भने?
पहिला सबिना बोलाउँथ्यो, अहिले सबिनालाई बोलाउनु छोड्यो नि
कसले?
भ्युसले।
म आज लाइभै आउँदैन कहाँबाट फिल्ममा भन्दा धेरै नाटक उताको ब्रोले पो गर्दा रहेछ। उताको ब्रो त कडा भइहाल्यो नि, ब्रोलाई त कसले सक्नु भनेको थियो, उसलाई सक्दैन सक्दैन, जे कुरामा नि कडा छ नि।
ब्रोलाई सक्छ सक्न चाहिँ
कसले सक्छ चाहिँ कसले?
रुन्ची आउँदैछ, रुन्चीले सक्छ। अरूलाई त हटाउनु थोते ब्रो भन्न। त एउटा गेम खेल्नु ल।
म अब के भन्छ अरे, ओइ सुन न, म त निस्किने आँटेको गेम खेल्ने र
हजुर तपाईँ हजुर
गेम खेल्ने र
नखेल्ने भए नखेल्नु, म पनि थाकिरहेछ अहिले भर्खर खेलेँ।
कस्तो खालको गेम खेल्यो हो थाक्ने चाहिँ तिमी?
हजुर
कस्तो खालको गेम खेलेको थाक्ने चाहिँ?
अब पोट छक्का खेलेर कहिले पनि थाकिन्न। फुटबलै खेलेको थियो, फुटबलै
होइन होला, बास्केटबल होला साथी।
होइन, ड्युटीबाट आउने बित्तिकै नुहाउनु गएको, अनि त्यसपछि
Hi Maya, how are you? Hi छिमेकी, how are you?
बाकेटमा फुटबल रहेछ।
ल सुरुमा इन्टरभ्यू आएको साथीहरू सबैजना डबल ट्याप गरौँ त,
अनि तिमी खेलेर आएको?
खेल्नु परेन त जिन्दगीमा।
गाइस डबल ट्याप गर यार, डबल ट्याप गर, यार।
तपाईँले हामी छोरा मान्छे भनेको सानैदेखि मच्चाको बाउको मच्चाको त्यसमा कागज हालेर बल बनाएर फुटबल खेल्ने मान्छे जमानाको मान्छे हो।
सबैजना डबल ट्याप गरौँ है साथीहरू सबैजना।
अहिलेको छोराछोरीलाई मजाको बल कस्तो बन्छ भनेर सोध्नु त मजाको पनि बल बन्छ भने हामी त्यो बेलाको मान्छे हो। हामी त जतिखेर पायो त्यतिखेर खेल्थ्यौँ।
त्यो होइन मोजा, त्यो मोजाको बलमा अनि त्यो भुस भरेर अनि त्यसपछि त्यो खेल्थ्यो हामी चाहिँ।
के भरेर खेल्नुहुन्थ्यो?
Thank you, thank you सबैजनालाई, thank you.
भुस क्या त्यो के को भुस हुँदैन त्यो धान।
त्यो हाम्रोमा भर्ने ठाउँ हुन्थेन नि त।
केले चाहिँ खेल्ने त अब कुन खालको भराइ खेल्नु?
त्यो भराइ खेल, त्यो बालुवा भराइ त खेले हो खेल्न त।
Hello hello
हाम्रोमा कहिले भर्थेन, मुखै सानो मजाको मजाको क्या।
म उतातिर त्यस्तै हो, यो थोते के के भन्छ के के भन्छ, मलाई रोज चाहियो 10वटा, मलाई रोज सेन्ड गरेर छोड यार, यस्तो हावा गएको यो मान्छेको गफ सुन्ने नि मान्छे
धेरै 100 जना हुनुहुन्छ, एकदम मिठो मिठो शङ्कर साथी thank you सबैजना
खासमा त्यो भराइ खेल्ने बेला तपाईँहरूले जित्थ्यो क्या छोरी मान्छेले, किनभने उहाँहरूको छिटो भर्ने।
होइन, मलाई हावा कुरा हावा कुरा नपाऊ।
भाँडाकुटी पनि खेल्नु भएको थियो होला,
अँ खेलेको।
10वटा रोज हान्नु न कसैले।
धेरै खेलेर रहेछ। मैसँगको रहेछ साथी तिमी।
ओए तिमीहरू डबल ट्याप, ए डबल ट्याप गर्दा रोज सेन्ड गर्दा मलाई 10वटा, तिमीहरू के गरेको यो?
गाइज मबाट यहाँबाट म यहाँ कुनामा पुग्नु भएन, चेप्ने हो। घरिघरि एउटाले दुइटालाई चेप्दो रहेछ भन्ने एउटा रेकर्ड हुनु पर्यो।
सक्दैनौ तिमीले, छोडिदेऊ।
सक्दैन
अह
गाइज, मैले नसके पनि तपाईँहरू छ त हेर्दा हेरौँ, ट्याप ट्याप गरौँ न। सहायता माग्न त पाइन्छ त हौ। 800 जना हुनुहुन्छ, 800 जनाले कसरी नपेल्ला यार, त्यो त थाहा छ।
छैन।
म एकदम
तिमी सक्दैनौ, छोडिदेऊ।
मैले सक्दिनँ थाहा छ, म अलिक कमजोरी छु।
आइ सबै के छ हाल खबर? तिमी अघि भर्खरै थाकेर मान्छे छोडिदेऊ कि चुप लाएर बस, किन ल्याङल्याङ गरेर?
Thank you so much.
अघि हो, 5 मिनट पछि त फेरि खेलिन्छ नि गेम त।
Damage thank you तर ढिला।
अघि भर्खर खेलेर थाकेर आएको भने होइन?
त्यो अघि नै खेलेको क्या, त्यो फुटबल खेल्ने बेलामा ब्रेक किन राख्छ थाहा छ? हाफ टाइम किन राख्छ?
किन?
त्यो एकछिन रेस्ट गरेर फेरि खेल्न सक्छ भनेर हो।
कमल
मेरो हाफ टाइम भइसक्यो, अब त फेरि खेल्न सक्छु म।
अनि कति गोल हानेर आयो त? गाइस ओए प्लेन डबल यार।